यो नेपालको जेन्जी प्रोटेस्टमा यो वाला फ्ल्याग देखेर सोच्दै होला, कास एनिमे हेरेको भए हुन्थ्यो, कम्तीमा के हो भनेर थाहा त हुन्थ्यो। तर केटाहरू चिन्ता नगर, अझै पनि ढिला भएको छैन। तिनवटा एनिमे बिगिनर्सहरूको लागि। फर्स्टमा रहेको छ डेथ नोट। एउटा स्कुल जाने केटाको हातमा एउटा यस्तो कपी पाउँछ जसमा यदि कसैको नाम लेख्छौ भनेपछि त्यो मान्छे डेथ नोट दाल भात जस्तो एनिमे हो कि जसलाई हरेक एनिमे हेर्ने मान्छेले सुरुमा ट्राई गरेको हुन्छ। चाहे त्यो स्मार्ट क्यारेक्टर, खतरा स्टोरी लाइन, ट्विस्टमा ट्विस्ट, इङ्गेजिङ प्लट। म तारिफ गर्दा गर्दै थाक्नु तर पनि यो एनिमेको तारिफ सकिँदैन। अनि सेकेन्डमा रहेको छ वान पन्च म्यान। हामीहरूलाई जेनरली थाहा छ कि टक्ला क्यारेक्टरहरू धेरै पावरफुल हुन्छन् भनेर। अहिले यो वाला टक्लाको कुरा गरौँ स्पेसल्ली। यो वाला एनिमेमा एक पन्च कुनै पनि जस्तो सुकै भिलनलाई ल्याऊ, एक पन्च कुरा खतम। अनि यही कुराको वरिपरि चाहिँ स्टोरी घुमिरहन्छ। तारिफको कुरा गर्छ भने चाहिँ फनी छ स्टोरी, फ्रेस स्टोरी छ, इङ्गेजिङ स्टोरी यसमा छ र दुःख नमान तिमीहरू युट्युबमा छ। अनि थर्ड एनिमे रहेको छ ताकोपी ओरिजिनल सिन। यदि सोध्छौ कि तिम्रो मेन्टल हेल्थ धेरै राम्रो छ भनेपछि यो वाला एनिमे हेर, अनि थाहा हुन्छ कति राम्रो छ। एउटा एलियन धरतीमा आउँछ, उसको टार्गेट हुन्छ ह्याप्पिनेस फैलाउने। अनि यो वाला एलियन भेट्छ सिजुका नामको केटीसँग, यदि त्यो सानी फुच्चीको, अनि त्यहीपछि स्टोरी त्यस्तै क्यारी आउट हुन्छ, क्यारी आउट हुन्छ। यो प्रिमाइस सुनेर डोरेमोनवाला फिल आउन लाग्यो होला, ए तिमीहरू फस्यौ, तिमीहरू फस्यौ हो। सबभन्दा पहिला एनिमीले पनि यस्तै गर्छ, तिमीहरूलाई यस्तो स्टोरी दिएर नजिक नजिक ल्याउन खोज्छ, त्यसपछि आफ्नो नाम चाहिँ डेथ नोटमा नजाओस् भनेर कन्फर्म गर्नु चाहने चाहिँ लाइक सब्सक्राइब।